Happy birthday
Thank you, thank you सबैजनालाई। ल ल ल लाली लिन्छ कि मजासँग लैजा। ऊ लड्दो रहेछ त नआइज, म मात्रै खाउँ भन्नु मान्छ क्या अहिले। ल आयो अर्को आयो अर्को आयो। ल पोलिथिन नउठाएर लग्दछ कि। अर्को नि आयो अर्को आयो। बिस्तारै हेर्नु नि कति धेरै खेरिन्छ कि। ल लिएर गयो। अर्को नि आयो वहाँबाट। ल त्यो लगोस् के बास फुची। ल यहाँ आउँछ यिनीहरू। चो चो ल घिच घिच। ए बात यस्तो हुनु पर्यो मान्छे भने ज्ञानी हुनु पऱ्यो क्या। ल खाएर आइस तैँले, खाएनस् कि नै? खाइस् कि नै? खाएर ल ल तैँले होइन है तैँले ल खास अघि न अघि खाएको खाप्छु। ओए क्या मजासँग बाइक सुधाइदियो कि यिनीहरूले यार, एक्सिडेन्ट भयो। आइहाल्यो दिनुपर्छ फुची बास भाग्यो। हेर्न भाग्यो क्या झरिसक्यो त्यहाँ। बाहिर देशमा युद्ध हुँदा नेपालका मान्छे चाहिँ भोकै मर्लान् भन्ने स्थिति आइसक्यो कि। यिनीहरूको बाँदरको जिन्दगी त्यही भएर बाँदर भन्छन् कि। हेर्नु न हरकत यिनीहरूको। अब मैले भने नि म 10,000 दिन्छु बरु, पाएन भने म 10,000 दिन्छु कि। गर्छ खाप्छु। मुख हेर्नु यसको मुख। ला ला दिदी एउटा है। ला घिचिस खाती जस्तो अनि हात टोक्दैन। सानो भन यस्तो भन्नु लाग्नुपर्छ क्या, कोही भन्ने भएन भने। ए कपाल काटेको कति लिन्छ अरे? कति लिन्छ कपाल काटेको? मेरो कपाल काट्नु छ अनि मैसँग पैसा लिनु छ है। पैसा त उसले दिनुपर्ने हो नि त, मेरो कपाल काटिसकेको हो कि होइन? ज्ञानी हो यो कुकुर, कति ज्ञानी हो भने यो। यहाँ आइज, सेल्फी हानौँ एउटा। Happy birthday to you, happy birthday to you dear me, happy birthday to you Sonu blogger. आज मेरो बर्थडे, आज मेरो बर्थडे। अनि मेरो माइन्ड पुरा घुमिरहेको छ रातभरि, के के सोचेँ के के सोचेँ, अहिले हुनेवाला त केही पनि छैन। मैले के सोचेको थिएँ भनेपछि मेरो एउटा पहिलेदेखि एउटा थियो, अहिले म त्यही गर्न जाँदैछु। बाई the way मलाई को कोले विस गर्छ त हेरौँ आज कमेन्टमा। बर्थडे नै बर्थडे हुनु पऱ्यो है त कमेन्टमा। पुरा सायद हेरे जस्तै भयो है। अनि आज वैशाखको 5 गते शनिबार, मेरो यो धरतीमा प्रवेश हो नि वैशाखको 5 गते शनिबार नै हो, र अहिले पनि वैशाखको 5 गते शनिबार नै हो। अब ल आज त बर्थडे पार्टी भन्नुभयो होला यस्तो के। मेरो चाहिँ पहिल्यैदेखि अब है दान भन्नाले पनि अब सहयोग गर्ने एकदमै धेरै राम्रो लाग्छ मलाई पहिल्यैदेखि। अब फुटपाथमा हिँड्ने कुकुरहरू, अब जस्तै अब हामी त बर्थडे पार्टी भएपछि त अब हामी त अब सेलिब्रेसन मनाउँदाखेरि त अब मान्छेहरूले त अब धेरै नै इन्जोय गराउँछ र गर्छ पनि होइन। त्यही भएर अब यो फुटपाथका कुकुरहरू जो खाना नपाएर डुलिरहेको हुन्छ, हिँडिरहेको हुन्छ होइन, मान्छेले पुरा लात हान्ने ढुङ्गा हान्ने गरिरहेको हुन्छ नि, यो कुकुरहरूलाई चाहिँ अलिकति सहयोग गरौँ भन्ने सोचिरहेको छु क्या। सहयोग त के सहयोग हुने, अब आज चाहिँ मेरो कुकुरहरूलाई चाहिँ पार्टी दिउँ भने क्या। जस्तै आज चाहिँ अब होस् न त उनीहरूलाई होइन, उनीहरूले कहिले मिठो खानु पाउनु, अब उनीहरूको हातखुट्टा भयो पो काम गरेर दुई पैसा कमाएर खाम भन्ने हो त होइन। अब उनीहरू त फाला चिजहरू जुठोहरू खाने, जुठै पाउँदैन, उयो हड्डी टोक्ने मात्रै, अब उनीहरूको त लाइफ त अब धेरै उ छ नि त। तैँले नोटिस गर्नु भएको रातभरि चाहिँ कुकुर हुन्छ कि धेरै भयो। कुकुरको कुरा गरेर फेरि कुकुरै हो भन्ने हुन्छ क्या। अब म केही भन्दैन, म सिधा सिधा जान्छु। अब गएर हेरौँ के के गर्छु मैले, त्यो चाहिँ हेर्नु तपाईँहरूले लास्टमा है त, मिलाएर है। त मैले पनि सोचिरहेको छु होइन, यहाँ ट्याक्कै केक सेक लिएर पुरा बबालै तरिकाले बर्थडे मनाऊँ भनेर, यस्तो अब शुभ सायद मिलेको बेलामा खत्रै तरिकाले बर्थडे मनाऊँ भनेर केही म्यानेजमेन्ट छैन कि। अब फर्स्ट अफ अल त रुमै कति छैन, अब रुमै सानो छ, रुमै छैन कि होटल जानु पऱ्यो, अब के होटल जानु। ठिक छ, अब गएर हेरौँ म के के गर्छु त्यही त्यही हेर्नु। भन्न त के के कुराहरू छ तर भन्न चाहिँ सक्दिनँ है, भन्न सक्दिनँ भन्नाले मुखमै आएको छैन क्या।
Let's go. गाडी हेर केटा, पसलहरू पो कोही खुल्या छ कि छैन, पसलहरू नै खुल्या छैन क्या। भर्खर त 5 बजे। सफा गरौँ मनभित्रको फोहोर र घर अगाडिको फोहोर सफा गरौँ है। एक राउन्ड घुमिसकेँ, यो जगते बजारको एक राउन्ड घुमिसकेँ। अहिलेसम्म पसलै खुलाएन मान्छेहरू, कति अल्छी भएको यिनीहरू। यिनीहरू व्यापार गर्न आयो कि मजा गर्न आयो, सबै बन्द छ क्या। यो चाहिँ पसल खुले आयो। आन्टी के छ हालखबर, के छ? अङ्कल खै त? ए मलाई बिस्कुट दिनु न, ऊ त्यो क्रिमवाला दिनु, ऊ त्यो पारीको। हे हे के छ? मैले कपाल चाहिँ सुइकाइदिउँ भनेर सोचिरहेको थिएँ आज। अरू कट्न काट्ने भयो, ए पाल्छु म, क्याराटिन त हान्ने हो हान्ने हो कि जसरी भए पनि। यस्तो छ यार हुलिया। अनि आइसकेँ मेरो डेस्टिनेसन भने आज यो त दुईवटा डेस्टिनेसन छ होइन। फर्स्ट अब गर्दैछु, बिस्कुटहरू लिएर आएको छु कि 5-6वटा। मलाई भोग्दैछ, आयो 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 भन्नु थालिरहेको क्या। मोज गरोस् नि त कुकुरले भने, केही नभन, कुकुरहरूलाई चाहिँ मोज गरिदिउँ। यहाँ छ यिनीहरू है, दिन्छु म खान्छ, खाना खाएन भने त खतम भयो नि। यत्रो बिस्कुट यार प्याकेट उठाएर लिएर आएको छु। चो कुटु ह्याप्पी बर्थडे भन्, आज मेरो बर्थडे। हात दे हात दे। को नि आयो फेरि, खाप्चुहरू यसो खाप्चु। ओ ले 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 छानेहरू रातभरि नै छोयो क्या। ए अर्को नि आयो त्यहाँबाट फेरि। ला यिनीहरू त ल खायो, ल ल तैँले नि खा। आइचो चो खायो, के चाटेको नखाएर गम गम। चो खायो, अहिले पनि खाएकै हो है। अब थप खाने खान्छु। मुख हेर्नु यसको मुख। ला ला दुई दुईवटा है। ला घिचिस खाथिस यस्तो अनि हात टोक्दैन। चो चो यिनी किन नखाएको भने? ल खानेले खाएको खायो, हेर्नेले हेरे हेरे। ल ल ल कस्तो डराएको मान्छेले यति कुर्छ नि यिनीहरूलाई, कस्तो डराएको छु। खाना खा। नखा, यहीँ राखिदिन्छु यिनीहरूलाई त म, अति नै भयो क्या। ल चु। भयो पुग्यो मेरो यो त मैले खानु पर्ने। भागेको भागेछ के। ल ल खान्छ खान्छ। चो चो ल यो खान्छ, मोज गर्छ। चो सक्दैन है। चारवटा बिस्कुट यहाँ सुहा पारेँ यिनीहरूलाई, यिनीहरू मात्रै छैन नि त, यस्तो बोकीहरू त कति छ कति। यो दुईवटा बच्या, दुईवटा ऊ माथि गरिदिन्छु, एउटा मैले राखेको छु, एउटा म कुकुरलाई भने है। मलाई पनि खानु भएन भने बिहान केही नै खाएको छैन। हिजो त यो ठाउँमा मान्छेहरू यति धेरै थियो नि, बाफ्रे, आज चाहिँ अलिक कमै भएको रहेछ यतातिर मान्छेहरू। यहाँ लखेहरू। तर यो गलत हो है, भिडियो बनाउँदै गऱ्यो भने। चो ल खाएन, हेर्नु लास्टमा आएर। मोटे हाँस त, ल खा त। ला है, यो मान्छे कुकुरहरू त टम रहेछ पो यिनीहरू त। भाग खा खा सुर्का खाना नि जबरजस्ती गर्नुपर्छ। ला इस लोपिस मासु त। मान्छे मात्रै होइन, कुकुर नै मातेको हुने रहेछ क्या। यस्तो फुटपाथमा बस्ने कुकुरहरू चाहिँ लास्टै अब है, खानामा लागि जे भयो त्यो खाइदिने, पेट भरिदिने है। उनीहरू कुकुरहरू भन्दा उताका दिएँ मैले, खाएन क्या। चो चो यहाँ आउँछ यिनीहरू। चो चो कुदेर आउँछ कि बाहिर आयो आयो, आइज त नि आइज भन्ने आयो उसले एउटालाई अर्कोलाई। चो यो त यहाँ आइसक्यो। ल घिच घिच। ए बात यस्तो हुनु पर्यो मान्छे भने ज्ञानी हुनु पऱ्यो क्या।
आयो अर्को नि कुदेर आयो, ऊ त्यो कुकुरले नजा भनिरहेको क्या। आयो ल ल ल ल ल खान्छ यसरी लाटो रहेछ। तिम्रो मोज गरेर उनीहरूलाई कसले न उयो हात खाइदियो होला कि। घिच घिच आज यो घिच्न पाउने भने हातमा टोकेस्, हात टोकेस् भने म फेरि रेप गरिदिइहाल्छु, अरे सरी मर्डर गरिदिइहाल्छु नि कान्छा। ज्ञानी हो यो कुकुर, कति ज्ञानी हो भने यो यहाँ आइज, सेल्फी हान्नु एउटा। उयो छुनु चाहिँ नहुने रहेछ यिनीहरूलाई। ए कट एन्ड कट हान्ने सोच गरिरहेको थिएँ, अब नकाट्ने भयो। यत्रो महिना कुऱ्यो है, यति लामो होला, तर अहिले आएर मलाई नराम्रो लाग्न थाल्यो। त्यो भएर आज लो फिट चाहिँ हान्नुपर्छ केटाहरू, कस्तो लाग्यो कि नै। के छ भाइ? बिग फ्यान भन, खै त भने बिग फ्यान भन, यस्तो भन्नु लाग्नुपर्छ क्या, कोही भन्ने भएन भने। के छ? अब मैले निर्णय लिएँ कट एन्ड कटमा काट्ने। अब फुल पाल चाहिँ एक दुई हप्तासम्म मैले सबर गर्न सकिनँ। सक्यो हो? ए कपाल काटेको कति लिन्छ अरे? कति लिन्छ अरे कपाल काटेको? मेरो कपाल काट्नु छ अनि मैसँग पैसा लिनु छ है। पैसा त उसले दिनुपर्ने हो नि त, मेरो कपाल काटिसकेपछि, हो कि होइन? पऱ्यो भनेपछि लो फिट हान्नु पऱ्यो, तल जिरो राख्यो नि त होला होइन त। अहिले मेरो फेस यस्तो भइसक्यो, अघि म के थियो अहिले के भइसक्यो। पशुपति जाने गाडी चढ्नु पऱ्यो, त्यहाँबाट हो। बस भन्दा नि अर्को मोडल पो आइरहेको त। सो म डाइरेक्टली पशुपति आइसकेँ, सरप्राइज। अनि विशेष गरी कस्तो गनाइरहेको भने गर्नु भने बेकारी चाहिँ अङ्गुर पसल रहेछ, केराहरू छ कि केराहरू छैन अङ्कल? बनाना केरा खै त?
छ।
ए यहाँ रहेछ। कसरी दर्जनलाई?
260।
अन्त कति दिने रे पायो भने? केरालाई सोधेको, अब हाम्रो उतातिर त अब दर्जनलाई कति, अब 150-60 छ नि त। अब दर्जनलाई कति भन्नुभयो? 300 होइन त?
250 रुपियाँ।
250 रुपियाँ दर्जनलाई रे। अनि यहाँ दर्जनलाई अन्त जाम, तिमीले कहाँबाट ल्याउँछौ 160मा? न त 3000 5000 दिन्छु अरे, हुन्छ? डन, जाम। गौशाला धेरै टाढा जानु पर्दैन गौशाला।
ए पाउँदैन बाबु, पाउँदैन। 25
जाम, मैले भने नि म 10,000 दिन्छु बरु, पाएन भने म 10,000 दिन्छु कि।
छोरा छोरा छोरा
अनि ठुलो कुरा गरेर मात्रै हुँदैन नि त, 5000को फुर्ती लगाएर हुन्छ त। अनि 5000 दिने जस्तो अब क्षमता भइदिए अब यहाँ केरा अङ्गुर बेचेर बसिन्थ्यो र यो। यो कपाल धेरै टाइम पछाडि यस्तो लोफिट हानेर हो के हो, मलाई कस्तो नराम्रो देखिरहेको कि। अनि नेपालमा टिकी खान गाह्रो, बाहिर देशमा युद्ध भइरह, बाहिर देशमा युद्ध हुँदा नेपालका मान्छे चाहिँ भोकै मर्लान् भन्ने स्थिति आइसक्यो कि। बाफ्रे केरालाई कति महँगो या दर्जनलाई। अब खै अस्ति त त्यति थिएन है, अब 120-30सम्मको पाइरहेको थियो, 200 रुपियाँ दर्जन। गाह्रो हुन त। अब मेरो खुसी, यो मेरो अब मनको इच्छाहरू होइन, यो म पहिल्यैदेखि गर्न चाहन्थेँ कि। सो आज ट्याक्कै मेरो बर्थडे पनि पऱ्यो, अनि यस विषयमा मात्रै हरू छ यहाँ अगाडि है।
कस्तो मजासँग हेरिरह। अनि के भन्नु के नभन्नु भन्ने भइरहेको मलाई। अनि तपाईँले भन्नु होला ए यो पशुपतिमा हामीलाई खुवाउने दुःखले उहाँ गएर कुकुरहरूलाई बाँदरहरूलाई खुवाउन बसेछ भन्नु होला। त्यस्तो नसोच्ने, त्यस्तो सोच्नु हुँदैन है त। अब हामी त अब गर्न सक्छौँ, हामी त खान सक्छौँ, एउटा नखुवाए आफै खान सक्छौँ, तर यिनीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन त। यिनीहरूलाई काम कसले दिन्छ? तिमी एउटा केरा दिएर यसलाई, आफूले केरा हेर्नु न कत्रो छ फेरि, केरा हेर्नु न, केराको डिजाइन। ल ल thank you भन, ह्याप्पी बर्थडे भन। खाएको हेर्नु कस्तो मजासँग खान्छ, जाने रहेछ फोकेर खान पनि। यो खाएको हेर्नु न, अब पुग्यो कराउनु थाल्यो कि। मेरो बर्थडे रे मनै खुसी छैन खै किन, निराश हुन मन लागिरहेको कि मलाई त, एक्लो भएर होला सायद। म त यहाँ हाहु गर्दै हिँडिरहेको छु अस्पतालमा, हिँडिरहेको, ए हिँडिरहेको के भयो कि आज मलाई। This is a beautiful place है, this is a केरा। केरा कत्रो छ तपाईँले थाहा पाउनु भएन फेरि, आधार चाहिँ भेटिरहेन यतातिर। यिनी यहाँका बाँदरहरू छन्, लास्ट फटा रहेछ क्या, पोलिथिन उठाएर लगिदिने। अब हेर्नु यो सिधै खोज्न आएको, हेर्नु हेर्नु दागो हेर्ने चोरहरू कस्तो फटाहरू हुनु भने यिनीहरू त यार एकछिन हेराख्नु हुँदैन, गायबै पारिदिने के। पछाडि आउँदैछ एउटा फेरि, सबैलाई दिउँ भने टुक्रा टुक्रा पारेर दिएछु मैले कतिवटा। सबै केरा हेर्नु न, केरा कस्तो छ, प्लास्टिक बोकेर हिँड्छ यार यसले त। हाँसेको हेर्नु न, हाँसेको के छ, धेरै उ नगरौँ, कस्तो हेरेको होला यसले त, बाफ्रे। ओ पशुपतिको चोर लुट्छ नि यिनीहरूले त, मोबाइल पनि उठाइदिन्छ नि। दिउँ है, दिउँ दिउँ, नहसाउँ बिचरा। ल ल ल लाली लिन्छ कि मजासँग लैजा। ऊ लड्दो रहेछ त, नआइज म मात्रै खाउँ भन्नु मान्छ क्या अहिले। ल आयो अर्को आयो अर्को आयो। ल पोलिथिन नउठाएर लग्दछ कि। अर्को नि आयो, अर्को आयो। बिस्तारै हेर्नु न कति धेरै खेरिन्छ कि। ल लिएर गयो, अर्को नि आयो वहाँबाट। ल त्यो लगोस् के, बास फुचेर लगेर गयो। अर्को नि आयो। ल तँले यो किरा राजा हो क्या यताको यो। अर्को नि आयो वहाँबाट। अबे लो यिनीहरू त लुकाएर आयो यसले त्यहाँ गएर। यो त बाटो रहेछ त, लुकाएरै आएको यो त। ल खाएर आइस तैँले, खाएनस् कि नै, खाइस् कि नै, खाएर ल ल तैँले होइन है, तैँले ल खास अघि न, अघि खाएको खाप्छु। ओए खाएकोलाई चाहिँ नदिउँ, यसलाई दिउँ। ल ल हातमा टोकेछ है, मारिदिन्छु नि फेरि। लु यो त खाएको कस्तो जाने रहेछ त केरा खान त, कसले सिकायो तँलाई केरा खान? बाटो लगाइहाल्यो उहाँ तलको अब यिनीहरूलाई भइसक्यो फटाहरू। यहाँ हेर, यहाँ त छुट्टै रहेछ फेरि बच्चाहरूलाई। ल ल ऊ ल ओए ल तैँले लैजा, हेर त यसलाई खाइदियो भए। यो त भोसडी रहेछ त यो त। यसलाई चाहिँ दिनुपर्छ, यसलाई चाहिँ दिनुपर्छ। आयो ल, ज्ञानी छ ल। तैँले खाएको छैन अघि न, म दिन्छु ल। बच्चाहरूलाई दिनुपर्छ क्या। ऊ त्यहाँ गएर फुकेर खाइरहेको छ, त्यहाँ हेर्नु न उसलाई दिइरह है। अरे बाफ्रे, यत्रो बड्डो बानु भएर के हो तेरो पारा चिम्प्यान्जी। ल दिन मन लागिरहेको मलाई, अघि कस्तो लहटिरहेको थियो कि त्यसलाई। ल आइज आइज कान्छा, आइज आइज, भाग्यो होइन झन् खानेकुरा दिइरहेको छु। ल आइज ल, तल होइन है, ऊ त्यसलाई ल। बच्चाहरू भएकोलाई सानो बच्चाहरूलाई दिनुपर्छ क्या। यो चाहिँ बाटोहरू, ए यसलाई दिनुपर्छ, यसलाई यसलाई। ल पर्दा त पर्दा ल ओइ अहिले खोजिदिएर आयो कि बच्चाहरूलाई चाहिँ दिनुपर्छ क्या। आटोको देला के भन्दा ओ ले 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 छ्याने होइन माथि भागेको यो ल आ झन् खानेकुरा दिइरहेको भाग्छ त ल आयोलाई दिनुपर्छ फुटी बास भाग्यो होइन भाग्यो के झरिसक्यो त्यहाँ। यहाँभित्र मृगहरू छन् कि खतरा खतरा, भित्र जान त मिल्दैन, हामीले यहाँ चाहिँ हेर्न मिल्छ होला, गाली नगरोस् भन्दा पनि। त्यो केरा दर्जन अलिक सस्तो भएको भए चाहिँ 3-4 दर्जन लिएर दिने विचार थियो कि मेरो। ए धाइसक्यो रे ऊ मलाई देखेर डरायो यिनीहरू। यहीँ बसेर हेरौँ है, म त भाग्छ क्या त्यहाँ हेर्नु। ओह मैले त के सोचिरहेको छु भनेपछि होइन, एउटा लिएर जानु पाए त राम्रो हुन्थ्यो नि। अहिलेको दिनमा पनि यस्तो झुट छ यार, यो के भएको है, मलाई के भएको यार, भूत लाग्यो क्या, पशुपतिको भूतहरू लाग्यो क्या। त्यो अघि बाँदरले केरा खोसेर लगिदिन्थ्यो कि एउटाले, मैले झनै नपक्राए भए उसले खोसेर लाने क्या। लाइफ चिल्याक्स छ है, रमाइलो छ लाइफहरू है। ट्याक्क बस्ने, उहाँ बारासिँगे हेर्ने हो, अनि उहाँ ट्याक्क के खाइरहने उनीहरूले। खासै ठुलो युट्युबर त होइन है त्यति साह्रो सहयोग गर्नलाई। उसलाई पनि देखेर यो फुच्चाफाचीहरूलाई देखेर अझै दिम दिम खानेकुरा ल्याइदिउँ ल्याइदिउँ जस्तो लाग्ने कि। महँगो फेरि कति महँगो हो, यहाँ भएको पैसा सकिसक्यो, मसँग खासै पैसा पनि छैन। अब त्यति साह्रो अब युट्युबबाट इन्कम आउने यता भएको भए त कसम भने म यहाँ होइन यिनीहरूलाई दर्जनका दर्जन ल्याइदिएँ, लगभग किनभने 10 दर्जन त ल्याउँथेँ कि मैले, 5-6 ठाउँमा बाँडिदिन्थेँ त्यो त कस्तो राम्रो। अनि यसमा चाहिँ भिडियो बनाउनु इम्पोर्टेन्ट छ है। अब हेर्दाखेरि अब भिडियो बनाएपछि देखाए जस्तै भ्युजको लागि जस्तो पनि हुन्छ, तर यो भिडियो भनेपछि अब जस्तै अब मैले पनि यस्तो गर्ने मन लागेको थिएन होला कि मेरो। मैले अरूको भिडियो हेर्थेँ नि त पहिला, अरूले सहयोग गरेको कस्तो राम्रो लाग्ने कि त्यो हेर्दाखेरि म पनि यस्तो गर्छु त्यस्तो गर्छु लाग्ने। मैले भिडियो बनाएँ नि, अब यो हेरेर अब कसलाई अरूलाई पनि त्यस्तै गर्न मन लाग्छ। त्यो हो कि भिडियो चाहिँ बनाउनु पर्छ। अब मान्छेहरू पनि त्यहाँ कस्तो कस्तो मान्छेहरू थिए, पैसा माग्न बस्यो, अब दिउँ भने अब आफू नै गरिब छ, अरूलाई के गरिब सहयोग गर्नु, गरिबले गरिबलाई त्यो सहयोग गरेको सुहाउँछ त होइन त। कस्तो देखाएको छ मेरो कपाल काटेर, not good है, झुट लाग्दो। यिनीहरूको बाँदरको जिन्दगी त्यही भएर बाँदर भन्छन् कि। हेर्नु न हरकत यिनीहरूको। दुई भाइहरू कसका दुई भाइ नै नि। अब सिधै रुमतिर फर्किन्छ, मन्दिर त जानु पर्दैन, म अब धेरैचोटि दर्शन गरिसकेँ मैले होइन। अब रुमतिर फर्किन्छु, अगाडिको ब्लग के हुन्छ कस्तो हुन्छ मलाई पनि थाहा छैन। ल म लागेँ आफ्नो बाटो। फेरि बिहानबाट केही पनि खाएन, भोक लागेर कस्तो टाउको यहाँ जस्तो कस्तो कस्तो हुन थाल्यो कि। अब खाना त खाए त हुन्थ्यो तर मनै लागेन आज, खै किन 12-1 बजीसम्म त खाँदिनँ, होस् उहाँर लाग्दैन क्या। ए बाँदर धेरै बाटो नआयो फेरि, बाँदर त्यति बाटो भए सुहाउँदैन फेरि, च्यापेर मर्छ। यहाँ मजासँग बाइक सुधाइदियो कि यिनीहरूले त यार, एक्सिडेन्ट भयो। अब लफडा पर्न थाल्यो, हामी त यहाँ जाँदा हुन्छ। लैजाऊँ के लैजाऊँ है, अब खाना मन लाग्यो। फ्री हो क्या दाइ? आफै दाइले त खै यता हुन्छ एकचोटि। खै त मेरो केक देखाउनु त, दिउँसो अर्डर गरेको थिएँ नि मैले। अब यो निकै मित्र हो क्या, मित्र त दिलभित्रै रहेछ त। कस्तो छ नाम मैले भनेको थिएँ, यही हो हो नि। यो त झुकेर जाला नि, हेर्न पाइन्छ? हेर्नु न कस्तो रहेछ।
कति?
नाम चाहिँ अब बर्थडे चाहिँ हो, अब नाम चाहिँ अरूको पऱ्यो। संजोगमै लगाउनु है। ह्याप्पी।
हजुर मानिस 22 वर्ष हो, काट्नुहोस् के?
5 प्लस 5 प्लस 16 वर्ष।
ल भयो भयो, म स्टार्ट अघि नै स्टार्ट हान्छु।
भयो?
ल
हो, एकै हो यार, कति हो त अनि?
ल ल ल स्टार्ट स्टार्ट स्टार्ट।
मेरो बत्ती बाल्ने मान्छे। Happy birthday uncle.
ल ह्याप्पी बर्थडे टु you भाइ, ह्याप्पी बर्थडे टु you Sonu भाइ।
Thank you thank you thank you.
ल ल ल।
Thank you, thank you सबैजनालाई।
ल दाउले खुवाइदेऊ। ओइ खुवाइदेऊ नि तिमीले। ल ल तैँले खुवाइदे।
कसलाई?
भाउजूलाई।
मलाई खुवाइदिनु, मेरो बर्थडे हो।
ल खुवाइ खुवाइ खुवाइ। Happy birthday to you भाइ, ह्याप्पी बर्थडे टु you भाइ, ल टु you. ल
भन्दैन।
मान्छे अलिक धेरै भयो कि।
के गरे त्यो?
मैले जाने पो अब।
ल
पहिला ठुलो मान्छेबाट सुरुवात हो नि त।
ल गान्डे यहाँ आइज, समात आइज त।
दाइ दाइ केक खुवाइदिनु के?
भाउजूबाट होला।
दाइ भन्दा ठुलो म हो, लिनु यहाँ। हो, म हो म भएर त भाउ दाइ भ्याउ त।
कसरी पकाउने? यस्तो जस्तो पकाउनु हुन्छ है?
यार अङ्कल यार पुरा।
ऊ हेर तँ, जसको बर्थडे हो त्यसलाई नखुवाइदिएर यसको त म
माथि माथि फुल फुल होला।
अङ्कललाई ल।
नानाले त्यो हेरे हेरे बिचरा।
भाउजू होइन।
भाउजूलाई।
यो त पुरै पकाउनु खोज्छ त। ल, कत्रो।
बुझिहाल्यो ओहो।
अब यो त
खुवाइदेऊ न।
मैले खुवाउनु पर्छ कि तपाईँ?
मैले खुवाउने नि, मेरो बर्थडे हो, तपाईँले गर्नुलाई।
मेरो काम सक्यो।
अब
ठिकै हो, भुँडी होला। लाग्यो।
भरिन कि हुन्न?
खै स्नेहा, where are you, Dad?
हेरे हेरे।
ल, उतातिर।
खाइकन टिका लान्छ नि।
टिका लान्छ नि।
यही हो टिका।
के टिका लगाइदिनु?
गराबा हुन्छ त। यहाँको भाग्यमा रातो।
नमस्ते हजुर। नमस्ते हजुर।
नमस्ते, भाग्यमानी हुनु होला। अर्को साल मलाई देउरानी ल्याइदिनु होला।
आशीर्वाद त्यही हो नि फेरि।
बाबा, के गर्ने त?
केक दिनु सबैलाई।
बाहिर त्यही बस अब गएर। त्यही बस।
भयो अङ्कल।
बन्द गरिदियो, बन्द गरिदियो त्यो।
दुईवटा पोड्का लिएर।
दिन्छु भने बाउ ल्याइदिने।
कसको ह्याप्पी बर्थडे हो?
बर्थडे मेरो नाम यस्तै।
छ्याङ्गानी भए त।
आँखा चिमिके पार्दैन स्नेहाल न।
अस्ति पुरै त्यो खाइकन पकौडा खाइकन।
पकौडा।
तलको ताले।
के?
गुमाले। अङ्कल।
नातिनी हेरे हेरी भोगि गरे तिमीहरूलाई दिन्छु।
तिनी म नि बाजे भइसकेको होइन।
गर्दैन भने नगरेर छोरी जन्माखान त्यसै नगर्नुहोस् त तपाईँ।
फुल।